हेलो नमस्ते साथीहरू, फेरि पनि म अर्को भिडियो लिएर उपस्थित भएको छु। यो महामारीको टाइममा हजुरहरू जहाँ हुनुहुन्छ त्यहाँ आफ्नो ख्याल गरेर बस्नुहोला भन्न चाहन्छु। र मैले योभन्दा पहिलेको भिडियोमा एक दुई कुराहरू भनेको थिएँ। हाम्रो जनप्रतिनिधिहरू लगायत जिम्मेदारी सरकारी निकाय र जति पनि आफ्नो गाउँठाउँमा रहेका बुद्धिजीवीहरूलाई मैले केही कुरा भनेको थिएँ। त्यो मेरो हिसाबले नराम्रो कुरा भनेको होइन। मैले जहाँसम्म लाग्छ मैले ठिकै सन्देश दिएको हुँ। जो तिनीहरूले अहिले गरेका छन् त्यो तिनीहरूको व्यवहार जो जनताहरूलाई दिएका छन्, तिनीहरूको काम जो जनताहरूलाई दिएका छन्, त्यसको मैले अलिकति केही खण्डन मात्रै गरेको हो। हुन पनि हो, साँच्चै हो, यो महामारीको बेलामा साँच्चै भन्ने हो भने नेपाली जनताहरू कति अल्पत्र परेका छन्, कहाँ छन् भन्ने कुरा कसैलाई पनि थाहा छैन। हो भन्छन्, मिडियामा भनिरहेका छन्, जहाँ छौ त्यहाँ बस, बस त्यही सेभ हो, त्यही राम्रो हो, जहाँ छौ त्यहाँ बस्नु ठिकै भन्नुभयो। तर तिनीहरूले खान बस्न होइन के गरिरहेका छन्, कसरी दिन गुजारिरहेका छन्, कसरी दिन काटिरहेका छन् थाहा छ? त्यसको बारेमा कसैले त्यो सूचना जाहेरी गरेको छ या त्यसको बारेमा कसैले जानकारी लिन खोजेको छ? कसरी बसेका छन्, कहाँ छन्, खाना व्यवस्था छ कि छैन, होइन बस्न व्यवस्था छ कि छैन, बस्ने कति राम्रो व्यवस्था छ, के छ भन्ने कुरा त्यसको कसैले जानकारी लिएको छ? भन्न त भनिरहेछन् पत्रकारहरूले सोधेपछि होइन जहाँ छौ त्यहाँ बस, त्यहाँ राम्रो हो, त्यहाँ सेफ हो, होइन दौडधुप नगर, यताउता भाग्ने काम नगर, घर आउने काम नगर, या जुन ठाउँमा छ त्यही ठाउँमा बस, जुन ठाउँमा छ त्यही ठाउँमा बस भन्नु एउटा पाटो हो। तर त्यहाँ बसेर के खाँदैछन्, कसरी बस्दैछन्, के व्यवस्था छ, त्यसको बारेमा सोच्या छ? कुनै कुनै इन्डियामा अहिले 40 लाखभन्दा बढी नेपालीहरू छन्। 40 लाख नेपालीहरूमा 40 लाखका 40 लाख घर पुगेका छैनन्। यहाँ इन्डियामा कति मान्छेहरू बाटोमा अल्पत्र परेका छन्, कति मान्छेहरू छन् त कोठामा बसेका छन्, खानालाई छैन, पिउनलाई पानी ल्याउन पैसा छैन, कसरी खाने, के गर्छन्, कहाँ जाने, कसलाई भन्ने हामीले? मैले हिजो पनि भने हो, भोट माग्दा तपाईँहरू घर घरमा जाने, खुट्टा ढोग्ने मान्छेहरू, जनप्रतिनिधिहरू अहिले कहाँ छौ? त्यही गरिब घरका जिम्मेदारी मान्छेले एउटा परिवार पाल्नलाई इन्डियामा आएर मजदुरी गरेर जे पनि काम गरेर परिवार पाल्छु भन्ने सपना बोकेका मान्छेहरू अहिले यो अवस्थामा आएका छन्। तपाईँहरूले केही त्यसको खोजी गर्नुभयो? तपाईँहरूले जानकारी लिनुभयो? तपाईँहरूले जानकारी दिनुभयो? त्यसमा तपाईँहरूको ध्यान जानुभयो? ध्यान गयो? गएन नि। तपाईँ अहिले घरमा बसेर भन्दै हुनुहुन्छ, आफ्नो घरभित्र बसेर मजाले 3 महिनाको रासनभित्र थुपारेका छौ, खानालाई छ, केही कमी छैन, होइन? तपाईँहरू अहिले पावर र पैसावाला बाहेक अरू कसको आवाज सुन्छौ र ए नेताजीहरू? कसको आवाज सुन्छौ? अहिले यहाँ अल्पत्रमा परेका नेपालीहरूको आवाज तपाईँहरूले सुनिरहेछौ? हाम्रो गाउँठाउँ समाजका कति मान्छे घरभन्दा बाहिर विदेशिएका थिए, तिनीहरू अहिले घर पुगे कि पुगेनन्? तिनीहरू घरभन्दा बाहिर भए पनि कुन अवस्थामा छन्, के छन्, खाना लाउन बस्न व्यवस्था छ कि छैन? हामीले त यहाँ जुन निकायलाई भनेका छौँ त्यो निकायलाई पनि हेरेको छैन। इन्डियामा बस्नेहरूलाई यहाँका प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्रीहरूले 3 महिनाको लागि रासन दिएका छन्, घर घरमा पुर्याएका छन्, होइन भत्ता दिएका छन्, त्यो जुन एकजनालाई 5000 भनेर। तर नेपालीहरूलाई कसले दिन्छ? इन्डिया सरकारले दिन्छ? हामीलाई कसले दिन्छ? खाना लाउन बस्न कसले दिन्छ? सबैका मालिक राम्रा छैनन् कि खालि 1 महिना 1.5 महिना कोठामा बस्दा खानालाई बस्नलाई सबै व्यवस्था गर्ने मालिक सबैका छैनन्। त्यही भएर म भन्छु कि कसैले मिडियाका पत्रकारहरूले फोन गर्दा तपाईँहरूले जे जस्तो जवाब पनि दिनुहुन्छ, त्यो जवाबमा म घोर आपत्ति जनाउँछु। तपाईँहरूले भन्न मात्रै जाने, जहाँ छौ त्यहीँ बस, नआत्तिनुहोस्, हामी व्यवस्था गर्छौँ। खै तिमीहरूले व्यवस्था गरेको? खै नगरपालिकामा, वडा कार्यालयमा, प्रत्येक वडा वडामा खै क्वारेन्टिनको व्यवस्था गरेको? खै आइसोलेसनको व्यवस्था गरेको? खै त्यहाँका जनताहरू जति पनि घरभन्दा बाहिर मजदुरी गर्न गएका थिए तिनीहरू अहिले घर पुगे कि पुगेनन्? तिनीहरू घरभन्दा बाहिर पनि बसेका छन् त कुन अवस्थामा बसेका छन्, के गरिरहेका छन् भन्ने त्यो जानकारी लिएको खै? तपाईँहरूको यो जवाबहीनता, तपाईँहरूको यो यस्तो व्यवहार, अनैतिकता देखेर मलाई लाज लाग्छ। तपाईँहरूमाथि थुक्क भन्छु म। तपाईँहरूले यस्तो जिम्मेदारी लिएर तपाईँहरूलाई हामीले भोट दिएर तपाईँहरूलाई सीमित ठाउँमा, राम्रो ठाउँमा अगाडि पुर्याएर जनताहरूको यो नेतृत्व गर भनेर हामीले तपाईँहरूलाई धेरै ठुलो गल्ती गरेछौँ भन्ने लाग्छ मलाई। यहाँ इन्डियामा बसेका अरू इन्डियन जति पनि मजदुर छन् तिनीहरूलाई प्रति व्यक्ति 5000 को हिसाबले होइन रासन पानी खाना घरमा पुग्ने व्यवस्था गरिरहेको छ। तर नेपाली मजदुरहरूलाई कसले हेरेछ? इन्डिया सरकारले हेर्छ? एउटा नेपाल सरकारले सीमानाकामा पुगेका नेपालीहरूलाई हामी घर जान्छौँ, घर पुग्न देऊ, हाम्रो घरमा सम्पर्क भएको छैन, हाम्रो घरमा छोराछोरी आमा बुवा श्रीमतीहरू कति आपत्तिमा परेका छन् भनेर त भन्दा तिमीहरूले पुल खोलेन। त्यो सीमामा पुगेका, सीमानाकामा पुगेका नेपालीलाई सीमानाका नै बन्द गर्यो, तिनीहरूको आवाज सुनेन भने यहाँ दिल्ली, बम्बई, बेङ्गलोरमा अल्पत्र परेका नेपालीहरूको आवाज कसले सुन्छ भन्ने निकायमा हामीले भनिसक्यौँ, तर गर्ने कोही पनि छैन। तिमीहरूले कहिले भनेको छौ ल नेपाली एम्बेसीमा त त्यहाँबाट कन्ट्याक्ट गर्न सक्छ नि, जति पनि नेपालीहरू छन् तिनीहरूसँग कन्ट्याक्ट गरेर कुन अवस्थामा छन्, खाना व्यवस्था गर, बस्न व्यवस्था गर भनेका छौ? ए नेताजीहरू, फेरि म भन्दैछु, तिमीहरूले भनेका छौ नेपाली एम्बेसीमा लगायत यहाँ जति पनि सङ्घ संस्थाहरू छन् तिनीहरूलाई कन्ट्याक्ट गरेर भनेका छौ कि त्यहाँ अल्पत्र परेका नेपालीहरूलाई व्यवस्था गर भनेर? म त्यत्तिकै भनिरहेको छैन, तिमीहरूलाई त्यत्तिकै म अर्को चुनाव आउँदा जुत्ताको माला लगाउँछु भनेर भनेको छैन मैले। म प्रुफसहित म भन्छु, हामीले गर्ने कोसिस गरेका हौँ, तर हाम्रो आवाज कसले सुन्छ? तिमीहरू पैसा र पावरमा बिक्ने नेताहरू। अहिले यो टाइममा हामी जस्ता युवाहरूले जाग्नै पर्छ भन्छु, तर युवाहरू धेरै यस्ता पनि छैनन् कि जो कुराको आवाज म उठाइरहेको छु त्यसमा सपोर्ट गर्ने धेरै युवाहरू छैनन् होला मलाई लाग्छ। कुनै पार्टीका झोले पनि होलान्, तर मलाई फरक पर्दैन। यो टाइममा पनि आजका युवाहरूले यो आवाजलाई, यो अवस्थालाई हेरेर, तपाईँहरूको दिमाग, तपाईँहरूको यो अवस्था हेरेर तपाईँहरूको यो मनस्थिति बदलिँदैन भने तपाईँहरू कहिले पनि अगाडि बढ्न सक्दैन र यी नेताहरूले हाम्रो गाउँठाउँ समाजलाई कहिले पनि भलो गर्ने छैनन्, हाम्रो समाजलाई कहिले पनि राम्रो ठाउँमा पुर्याउने छैनन्। म तपाईँहरूलाई प्रुफ देखाउँछु, मैले कन्ट्याक्ट गरेको, कहाँ कन्ट्याक्ट गरेको थिएँ, के थियो र कसको जवाब के आयो भनेर म प्रुफ देखाउँछु। म त्यत्तिकै बोलिरहेको छैन। म मिडियामा आएर म यो भिडियो बनाएर सोसल मिडियामा म त्यत्तिकै बोल्न मलाई रमाइलो लागेको छैन। सबै मान्छेहरू आफ्नो आफ्नो परिवार पाल्न यहाँ आएका मान्छेहरू कति विपत्तिमा परेका छन्। खानालाई पैसा छैन, लाउनलाई पिउनलाई पानी छैन, होइन, बस्नलाई व्यवस्था छैन, बाँस कपास घाँस भन्ने कुरा केही पनि छैन। कति अल्पत्रमा परेका मान्छेहरू छन्, घरमा आमा बुवा कति चिन्तित छन् भन्ने कुरा तपाईँहरूलाई थाहा छैन। तपाईँहरू घरमा बसेर ढुक्क भएर मिडियाहरूले केही जवाब सोध्यो भने जवाब दिने काम मात्रै हो। म एकछिनमा प्रुफ देखाउँछु मैले कहाँ कहाँ कन्ट्याक्ट गरेँ, के के गरेँ भनेर। म त्यत्तिकै बोल्न मलाई रहर लागेको होइन। यो मेसेज हेर्नुहोस्, देखिएको छ, म देखाउँछु अहिले एकछिन। यो मेसेज हेर्नुहोस्, मैले कन्ट्याक्ट गरेको मेसेजहरू, मैले गर्ने ठाउँमा मैले कन्ट्याक्ट गरिसकेको हुँ। यो हेर्नुहोस् अर्को, त्यसपछि यो अर्को हेर्नुहोस्, यो अर्को हेर्नुहोस्, यो अर्को हेर्नुहोस्। मैले मिडियाका पत्रकार साथीहरूलाई पनि भने हो, हामी यसरी अल्पत्रमा परेका छौँ भनेर। यो पनि हेर्नुहोस्, यति कन्ट्याक्ट गरे हो मैले। हामी नेपालीहरू यस्तो अवस्थामा फसेका छौँ, के गर्ने कस्तो गर्ने भनेर। कसैको जवाब आयो? यहाँ नेपाली एम्बेसीलाई कन्ट्याक्ट गरे हौँ, पत्रकारहरूलाई कन्ट्याक्ट गरे हौँ, जनप्रतिनिधिहरूको त कुरै छोडौँ। म त्यत्तिकै सोसल मिडियामा आएर बोल्न म बाध्य भएको होइन। तपाईँहरू ख्याल गर्नुहोला, म भन्दैछु। एकचोटि त तपाईँ जानुभयो, कुर्सी समात्नुभयो, तर अर्कोचोटिलाई ध्यान दिनुहोला, कसरी गाउँ समाज र कसरी गाउँका जनताहरूलाई हामीले नेतृत्व गर्नुपर्छ, कसरी सबैलाई एक समान व्यवहार गरेर एक समान हेरेर हामीले नेतृत्व गर्नुपर्छ भन्ने कुरा याद राख्नुहोला। र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, जनप्रतिनिधिहरूसँग पुर्याउनु होला भन्ने आशा गरेको छु। युवाहरू फेरि पनि यो हजुरहरूलाई सानो रिक्वेस्ट गर्दै म अहिले यो सानो क्लिपबाट यो हजुरहरूमाझ पुर्याउने कोसिस गरेको छु भन्दै म अहिलेलाई यो भिडियो यहीँ समाप्त गर्दछु। जय जवान, जय युवा एकता भन्न चाहन्छु। जय युवा एकता, जय संस्कृति। हामीहरूले एक आवाज गर्नैपर्छ भन्दै बिदा हुन्छु। धन्यवाद।